टाउको तोडिन्छन्, खुट्टा तोडिन्छन्। हेर चोर नेताहरू, चोर भ्रष्टाचारीहरू, तिमीहरूका घर तोडिन्छन्, तिमीहरूका गाडी तोडिन्छन्, तिमीहरूका अनुहार तोडिन्छन्। याद गर।
भ्रष्ट नेताहरू विरुद्ध जाग, भ्रष्ट नेताहरू विरुद्ध जाग, यो देशलाई बचाउन जाग। भ्रष्टाचार सम्बन्धी 5 वर्ष हकमियाद खारेज गर, भ्रष्टाचार सम्बन्धी 5 वर्ष हकमियाद खारेज गर। जाग जाग जनता जाग, जाग जाग जनता जाग, भ्रष्ट नेताहरू विरुद्ध जाग।
कुनै दिन तपाई हामी जनतालाई लडाउने खड्ग ओलीहरू, कुनै दिन तपाई हामी जनतालाई लडाउने आर्जु राणाहरू बालुवाटारभित्र संसदभित्र नृत्य भेटिनेछन्। उनीहरू नेपाली जनताको आन्दोलनलाई टेक्न सक्ने छैनन्।
युवा बस्न पाइँदैन, पाइँदैन, भ्रष्टहरू होसियार, भ्रष्टहरू होसियार, होसियार, होसियार। भुटानी शरणार्थी गिरिबन्दी बनाएका फाइलहरू छानबिन गर, छानबिन गर, छानबिन गर।
हिजो मेरो हजुरबाउलाई पनि देश बनाउनु पर्छ भन्ने यसै गरी सडकमा उतारेका थियौँ। हिजो मेरो बाउलाई पनि देश बन्छ आओस् भन्दा मेरो बाउ पनि सडकमा उत्रेका थिए। आज म छोरो छु, म छोरो पनि देश बन्नुपर्छ भनेर सडकमा उत्रिन विवश छु।
जाग जाग जनता जाग, जाग जाग जनता जाग, भ्रष्ट नेताहरू विरुद्ध जाग, भ्रष्ट नेताहरू विरुद्ध जाग, यो देशलाई बचाउन जाग, बचाउन जाग, बचाउन जाग। युवाहरू जाग्दैछन्, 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 युवाहरू जाग्दैछन्, जाग्दैछन्, जाग्दैछन्। युवाहरू जाग्दैछन्, युवाहरू जाग्दैछन्, युवाहरू जाग्दैछन्। युवाहरू आउँदैछ, युवाहरू आउँदैछ, युवाहरू आउँदैछ। युवा एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
हाम्रो दुश्मन यो भ्रष्ट सरकार हो, यो चोर सरकार हो, यो भ्रष्टाचारीहरू हुन्, यो गद्दार ज्यान मारा यिनीहरू हुन्।
नेपाल देशलाई लुट्नका निम्ति नेपाल आइपुगेका केही थान मारवाडीहरूले फालेको केही सुटकेस रुपैयाँ असुलेर बालुवाटारभित्र बसेर हप्ता असुली गर्ने भ्रष्ट प्रधानमन्त्री खड्ग ओलीको आदेश पालना तपाईँहरू नगर्नुहोला।
केपी ओली मुर्दाबाद, चोरहरू होसियार, सिंहदरबार खाली गर, युवाहरू आइसके।
एक दिन बालुवाटारभित्र प्रवेश गरेर कोठालो समातेर सडकमा पछार्ने दिन आउँछ साथीहरू। बालुवाटारभित्र युवा प्रवेश गरेर कुनै दिन सडकमा पछार्ने दिन आउँछ। भ्रष्टहरूलाई संरक्षण गर्ने होइन।
नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार, होसियार, होसियार। युवा देशमा पाइँदैन। नेपाल आमा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
हामी आज सुतेका छौँ, यसरी घाम नभनेर पानी नभनेर रोडमा सुत्दा हामीलाई चक्कर लागेको छ। तर दलित उठेको दिन फेरि सरकारलाई भन भनी रिङ्गटा लाग्ने गरी दलितहरूले त्यो एउटा तयारी।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।
जानकारी के गराउन चाहन्छु भने जसको हातमा नेपाली झन्डा छ, यो नेपाली झन्डा चाहिँ कार्यक्रम सकिसके पश्चात, अर्थात् आजको यो कार्यक्रम त होइन, यो आजको विद्रोह हो, यो आजको क्रान्ति हो। यो क्रान्तिको अन्तिम समय पश्चात घर जाने बेलामा कृपया नेपालको झन्डा चाहिँ हाम्रो गाडीमा अथवा कोही साथीहरूलाई बुझाइदिनु होला, सकेसम्म गाडीमै राखिदिन अनुरोध गर्न चाहन्छु। र यस पश्चात हामी केही साथीहरू जम्मा हुने क्रममा छौँ। हामी यस पश्चात चाहिँ आजको हामीले आन्दोलन भनेको यो आजको कार्यक्रम होइन, यो विद्रोह हो, यो आन्दोलन हो। हामी यस पश्चात हामी बानेश्वर जान्छौँ। हामी आग्रह गरिरहेका छौँ सबैजनालाई आज एउटा उद्घोष गर्नु छ, नेपाली नागरिक जागिसकेका छन् भनेर, नेपाली नागरिकको मनमा क्रान्ति फैलिसकेको छ भनेर उद्घोष गर्नु छ। यसर्थ हामी बानेश्वरमा मात्र रोकिन्नौँ, जहाँ प्रहरीले रोक्छ त्यहाँ सबैजना कटिबद्ध छौँ या छैनौँ अहिले हामी हुनुपर्छ। अहिले यस पश्चात हामी त्यहाँ कोरसभा पनि गर्नेछौँ। अब नागरिकहरूको एउटा आवाज, नागरिकहरूको आन्दोलन, नागरिकहरूको एउटा क्रान्तिलाई साँच्चीकै सरकारको समक्ष देखाउनु छ, नागरिक कतिको सक्षम छन् यो सरकार यो सत्ताबाट च्युत गराउनको निमित्त भनेर आज प्रमाणित गर्ने बेला छ। तपाईँहरू सबैजना तयारको साथमा रहनुहोला। हामी केही बेरमा यहाँबाट र्याली गर्दै बानेश्वरतर्फ अगाडि बढ्नेछौँ।
सर्वसुलभ र गुणस्तरीय स्वास्थ्यको ग्यारेन्टी गर। सर्वसुलभ शिक्षा र स्वास्थ्यको ग्यारेन्टी गर। स्वदेशमा रोजगारीको सुनिश्चित गर।
सुनिश्चित गर, सुनिश्चित गर।
स्वदेशमा रोजगारीको सुनिश्चित गर।
सुनिश्चित गर, सुनिश्चित गर।
नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार,
होसियार, होसियार।
जनता लुट्न र युवा बेच्न बन्द गर,
बन्द गर, बन्द गर।
भुटानी शरणार्थीको फाइल खोल, भुटानी शरणार्थीको फाइल खोल, गिरिबन्धु टी स्टेटको फाइल खोल। नेपाल आमा जिन्दाबाद, नेपाल आमा जिन्दाबाद। भ्रष्टाचारी नेताहरू मुर्दाबाद, भ्रष्टाचारी नेताहरू मुर्दाबाद, भ्रष्टाचारी नेताहरू मुर्दाबाद। केटीकेको अन्त्य गर, वैदेशिक रोजगार पीडितहरूलाई उद्धार गर। नेपाली अनुहारको विदेशी एजेन्टहरू होसियार, युवा बेच्न पाइँदैन, युवा बेच्न पाइँदैन। भ्रष्ट नेताहरू मुर्दाबाद। नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार, नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार। नेपाल आमा जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
नेपाल आमा जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
भ्रष्ट नेताहरू मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
भ्रष्ट नेताहरू मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
नेपाल आमा जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
गिरिबन्धु भुटानी शरणार्थी लगायतको फाइल छानबिन गर,
छानबिन गर, छानबिन गर।
गिरिबन्धु भुटानी शरणार्थी काण्ड लगायतका फाइलहरू छानबिन गर। 22 अर्ब विद्युत बक्यौता रकम असुल गर,
असुल गर, असुल गर।
22 अर्ब विद्युत बक्यौता रकम असुल गर,
असुल गर, असुल गर।
नेपाल आमा जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
जाग जाग जनता जाग,
जाग जाग जनता जाग।
भ्रष्ट नेताहरू विरुद्ध जाग,
भ्रष्ट नेताहरू विरुद्ध जाग।
भ्रष्ट व्यवस्था विरुद्ध जाग,
भ्रष्ट व्यवस्था विरुद्ध जाग।
यो देशलाई बचाउन जाग, यो देशलाई बचाउन जाग,
यो देशलाई बचाउन जाग।
यो देशलाई होसियार होसियार होसियार।
एकचोटि संसारको ध्यान आकर्षण गर्नेछ। म त्यसको लागि सबै दलितहरूलाई एकचोटि जुरुक्क उठेर डर खुट्टा टेकेर आफूमाथि भएको अन्याय र अत्याचारको विरुद्धमा एकचोटि सबैले हातेमालो गर्नुपर्ने बेला भएको छ, हात जुटुवाउने बेला भएको छ, दलितहरू एकीकृत हुने बेला आएको छ। इतिहासमा कहिले कसो आउने यो एउटा महान एउटा अवसरलाई सबैजनाले यसलाई कार्यान्वयनमा जोड दिनलाई म हार्दिक अपिल गर्न चाहन्छु। विद्यार्थी साथीहरू, युवा साथीहरू, सम्पूर्ण विज्ञ साथीहरू यसरी आएर हाम्रो यो ऐक्यबद्धतामा तपाईँहरूले यो एउटा अभियानमा ऐक्यबद्धता जनाउनु भएको छ। दलितका लागि दलित यो अभियान यहाँहरू सबैलाई हार्दिक आभार प्रकट गर्न चाहन्छ। आज हामी दिनभरि यहीँ सुतेर एउटा विनम्रतापूर्वक सरकारको ध्यान आकर्षण गरिरहेका छौँ। हामी आज सुतेका छौँ, यसरी घाम नभनेर पानी नभनेर रोडमा सुत्दा हामीलाई चक्कर लागेको छ। तर दलित उठेको दिन फेरि सरकारलाई भन भनी रिङ्गटा लाग्ने गरी दलितहरूले त्यो एउटा तयारी गरिरहेका छन्। असोज 3 गते उपेक्षामा परेका दलितहरू, घृणामा परेका दलितहरू चाहिँ यो एउटा अभियानमा छुट्नेछन्। यसको लागि म सबैलाई हार्दिक अपिल गर्न चाहन्छु। यो शान्तिपूर्ण र्यालीमा, यो शान्तिपूर्ण अभियानमा हातेमालो गर्न म सबैलाई हार्दिक अपिल गर्न चाहन्छु। यसरी नै रोडमा सुतेर, यसरी नै रोडमा प्रदर्शन गर्न यो अभियानलाई जारी राख्न म सबैलाई हार्दिक अपिल गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
सरकार हामीलाई न्याय खै, सरकार हामीलाई अधिकार खै, सरकार हामीलाई मन्त्री खै। जोरले भनौँ न साथीहरू, जोरले भनौँ, सरकार हामीलाई न्याय खै। आवाज आएन साथीहरू, आवाज।
होला। युवाहरू जाग्दैछन्, नेताहरू भाग्दैछन्। युवाहरू जाग्दैछन्, नेताहरू भाग्दैछन्। युवाहरू जाग्दैछन्, नेताहरू भाग्दैछन्। युवाहरू जाग्दैछन्, नेताहरू भाग्दैछन्। जाग जाग जनता जाग, भ्रष्ट नेताहरू विरुद्ध जाग, भ्रष्टाचार व्यवस्था विरुद्ध जाग।
केपी ओली मुर्दाबाद, चोरहरू होसियार, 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 सिंहदरबार खाली गर, खाली गर, खाली गर, युवाहरू आइसके, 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 बालुवाटार खाली गर, खाली गर, खाली गर, युवाहरू जागिसके, चोर सरकार होसियार, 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 चोर सरकार होसियार, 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 भ्रष्टाचारीलाई कारबाही गर, कारबाही गर, कारबाही गर, भ्रष्टाचारीलाई कारबाही गर, खारेज गर, खारेज गर,
नेपाल आमा जिन्दाबाद, भ्रष्ट नेताहरू मुर्दाबाद, भ्रष्टाचार सम्बन्धी 5 वर्षे अभियान खारेज गर, भ्रष्टाचार सम्बन्धी 5 वर्षे अभियान खारेज गर, सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे, वित्तीय पीडितलाई न्याय दे, वित्तीय पीडितलाई न्याय दे। युवाहरू जाग्दैछन्, नेताहरू भाग्दैछन्, युवाहरू जाग्दैछन्, युवाहरू जाग्दैछन्, युवाहरू जाग्दैछन्। अधिनायकवादी राज्य सत्ता मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। अधिनायकवादी राज्य सत्ता मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्टाचार
युवाहरू आउँदैछ, युवाहरू आउँदैछ, युवाहरू आउँदैछ, युवाहरू आउँदैछ। भ्रष्टहरू होसियार, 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 भ्रष्टहरू होसियार, होसियार, होसियार। जागो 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 जागो। भ्रष्टाचारीहरूलाई किरा परोस्, किरा परोस्, किरा परोस्, भ्रष्टाचारीहरूलाई किरा परोस्, किरा परोस्, किरा परोस्। यो देशलाई लुट्नेहरू मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नेपाली युवा एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाली युवा एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। आम नेपाली जनता जिन्दाबाद। युवा बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। युवा बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। भ्रष्टहरू होसियार, भ्रष्टहरू होसियार, होसियार, होसियार। युवा एकता जिन्दाबाद, युवा एकता जिन्दाबाद। युवाहरू आउँदैछ, युवा एकता आउँदैछ। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। सभापतिको फाइल खोल्नै पर्छ, खोल्नै पर्छ। कृपया साथीहरू त माथि पुग्नु।
यहाँ फुटपाथमा हिँडिरहनुभएका साथीहरूलाई पनि विनम्रतापूर्वक आग्रह छ। मलाई थाहा छ घामले गर्दा तपाईँहरूलाई गाह्रो भइरहेछ, तर हाम्रा वीर पुर्खाहरूले चाहिँ रगत पसिना बगाएर आर्जेको यो देश उहाँहरूको सङ्घर्षको अगाडि यो केही होइन, यो केही पनि होइन। त्यही भएर आउनुहोस्, र्यालीमा समाहित हुनुहोस् र यो भ्रष्ट राज्य सत्तालाई तपाईँको सशक्त सन्देश दिनका लागि सबैजना एकजुट हुनुहोस् भन्न चाहन्छु। नेपाल आमा जिन्दाबाद, नेपाल आमा जिन्दाबाद, जिन्दाबाद। जथाभावी नारा लगाउने काम, व्यक्तिको नाम जोड्ने काम चाहिँ नगर्नु होला है।
साथी गोर्खालीको पैसा फिर्ता गर।
भ्रष्टाचारको मुद्दामा 5 वर्ष हदम्याद छ, त्यो चाहिँ खारेज गर भनेर चाहिँ सडकमा उत्रिरहेका छौँ। जुन 22 अर्ब बक्यौदा तिर्नुपर्ने प्राधिकरणलाई विद्युतको महसुल तिर्नुपर्ने ठुला ठुला व्यापारीहरूले
आन्दोलनमा धारा साथी कपिरहनु भएको छ, कृपया यता आयोजक टिमलाई दिनु होला। यसरी व्यक्तिको नाम नजोडौँ।
काम मात्र गर्ने जनतालाई दुःख दिने मात्र काम
हामी टिभीको विरुद्धमा हौँ, हामी यो सिस्टमको विरुद्धमा हौँ। सोही आधार गर्दा कुनै व्यक्तिलाई जोडेर यहाँ नारा लगाउन नआउनुपर्छ।
अब चाहिँदैन। अब त्यसको ठाउँमा नेतृत्व गर्न युवाहरू आइसकेका छन्। हामी युवाहरू तयार छौँ। सिंहदरबार र बालुवाटार खाली गरोस्, हामी आउन तयार छौँ।
आशिक खतिवडा भाइ कृपया यहाँ आएर माइक
अहिले पनि हामी अगाडि नै बढिरहेको छौँ होइन,
अगाडि
हस्तान्तरण
संसद
बढिराखेका छौँ।
गरिदिनु र अनुरोध गरेँ।
जानतिर भने हामी के कहाँसम्म जाने?
सबैजना एकजुट भएर नारा लगाउनुहोस्।
यो देश सञ्चालन गर्ने, यो देशको नेतृत्व गर्ने हामी युवाहरूले, हामी यी बुढापाका, यी ठुला ठुला पार्टीका सबै बुढा वृद्ध नेताहरूलाई विस्थापित गर्ने,
भुटानी शरणार्थी गिरिबन्धु लगायतका फाइलहरू छानबिन गर। भुटानी शरणार्थी गिरिबन्धु लगायतका फाइलहरू छानबिन गर।
संसद भवनमा गएर
विस्थापित गर्ने।
युवाहरू जाग्दैछन्,
थुतेर निकाल्न सक्ने क्षमता छ हामीसँग, ल्याकत छ।
हामीसँग छ, हामी युवाहरूसँग त्यो ल्याकत छ।
नेताहरू भाग्दैछन्,
हामी संसद भवनभित्र थुतेर तिनीहरूलाई चाहिँ बाहिर सडकमा सार्वजनिक
युवाहरू जाग्दैछन्,
घिसारेर अझ सबै काठमाडौँ पुरै घिसार्ने होइन उनीहरूलाई ल्याएर।
गरेर
युवाहरू जाग्दैछन्,
काठमाडौँ मात्र यो देशबाट लखेट्ने छौँ। अब
युवाहरू जाग्दैछन्।
हस्, धन्यवाद। तपाईँ जस्तो एनर्जेटिक युवा यो देशलाई चाहिएको छ।
जाग जाग जनता जाग, जाग जाग जनता जाग।
thank you so much.
अब अति भयो।
युवा बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। युवा बेच्न पाइँदैन, युवा बेच्न पाइँदैन,
बराबरी
युवा बेच्न पाइँदैन। भ्रष्टाचार सम्बन्धी 5 वर्ष हदम्याद खारेज गर,
भित्र गयो भने चाहिँ बाइक सडकमा हिँड्यो भने चापीले
भ्रष्टाचार सम्बन्धी 5 वर्ष हदम्याद खारेज गर। नेपाल आमा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
उनीहरूलाई चाहिँ
जिन्दाबाद।
सक्दैन। कृपया हामी अनुरोध गरिरहेका छौँ, ब्यारिकेड खोलिदिनु होला, ब्यारिकेड खोलिदिनु होला, ब्यारिकेड खोलिदिनु होला, ब्यारिकेड खोलेर हाम्रो
ठिक छ, आज हामी सङ्ख्यात्मक रूपमा कम छौँ, त्यही भएर केपी ओलीको निर्देशनमा आन्दोलन भइरहेछ। आज हामी हाम्रो आमसभा यतै गर्नेछौँ, तर हाम्रो आन्दोलन निरन्तर रूपमा जारी रहनेछ। हामी विश्राम लिने छैनौँ। निरन्तर रूपमा हामी सिंहदरबारमा जानेसम्म, संसद भवनमा कब्जा गरेसम्म, बालुवाटार कब्जा नगरेसम्म, यी भ्रष्ट नेताहरूलाई जनकारवाही नगरेसम्म हाम्रो आन्दोलन रोकिनेवाला छैन, निरन्तर रूपमा जारी रहनेछ। हाम्रो आमसभा यही हुने भएको हुनाले सबै साथीहरू यहाँ बसिदिनु होला, विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। फुटपाथमा हुनुभएका साथीहरू पनि आएर यहाँ बसिदिनु होला। वक्ताहरूले आफ्नो मन्तव्य, आफ्नो विचार व्यक्त गर्नुहुनेछ। पछाडि रहनुभएका साथीहरू पनि विनम्रतापूर्वक बसिदिनु होला।
उनीहरू बिगारेर जान्छ अनि अरू पर्छ लफडामा। त्यो त लाठी प्रहार गर्ने काम नगरौँ है, लाठी प्रहार गर्ने काम नगरौँ कसैले पनि। लामा जाने र लाठी प्रहार गरेर हुनेवाला केही छैन। त्यो लाठी प्रहार गर्ने काम बन्द गरौँ है।
सबैजना यतापट्टि शीतल पनि छ, यतापट्टि आइदिएर बसिदिनु होला भन्न चाहन्छौँ। अब साथीहरू आज नतोडौँ, भोलि तोडिन्छ, भोलि तोडिन्छ यस्ता ब्यारिकेड स्यारिकेड, एसपिएससीका गेट सेट, सिंहदरबारका गेट सेट, बालुवाटारका गेट कसरी तोड्नुपर्छ हामीलाई पनि थाहा छ। ए केपी ओली, ए रमेश खरेल, याद गर, बाँच्न चाहन्छस् भने हामीसँग सहकार्य गर। जनतासँग वीर रमेश लेखक लगायत सम्पूर्ण केपी ओली, यो पूर्व आइजिपीदेखि सम्पूर्ण टिम हामीलाई जनतालाई हेप्न नखोज तिमीहरू। सत्यम शिवम सुरक्षाराम भनेर हिँडेका हौ। सत्यको पक्षमा होइन, शान्तिको पक्षमा होइन, सुरक्षाको पक्षमा होइन, देशको पक्षमा होइन, जनताको पक्षमा होइन। तिमीहरूका यत्रा यस्ता ब्यारियर, यस्ता यस्ता गेट, यस्ता सिंहदरबारका गेट कसरी तोडिन्छन्? तिमीहरूका गेट मात्र होइन, तिमीहरूका मुख तोडिन्छन्, टाउको तोडिन्छन्, खुट्टा तोडिन्छन्। हेर चोर नेताहरू, चोर भ्रष्टाचारीहरू, तिमीहरूका घर तोडिन्छन्, तिमीहरूका गाडी तोडिन्छन्, तिमीहरूका अनुहार तोडिन्छन्। याद गर, यस्ता ब्यारिकेडले केही गर्न सक्दैन हामीलाई। र जनताहरू आज हामी हजार छौँ, भोलि आउनु होला लाख हुन्छौँ, करोड हुन्छौँ। यो देश हामीले बनाउँछौँ, यो देश हामीले बचाउँछौँ। सबैजना साथीहरू यहाँ आउनु होला। यो हाम्रो लागि होइन, तपाईँका लागि मात्र पनि होइन, नेपाल आमाका लागि हो, यो देशका लागि हो, यो मातृभूमिका लागि हो। हामी जुट्न जरुरी छ, उठ्न जरुरी छ। सबैजना साथीहरू हातमा हात, काँधमा काँध र छातीमा राष्ट्रिय झन्डा यो देश नेपाललाई लिएर आउनु होला।
यो देश बनाउन आउनुहोला, देश बचाउन आउनुहोला। पुलिस हाम्रा दाजुभाइ हुन्, उहाँहरूसँग केही दुश्मनी छैन। हाम्रो दुश्मन यो भ्रष्ट सरकार हो, यो चोर सरकार हो, यो भ्रष्टाचारीहरू हुन्, यो गद्दार ज्यान मारा यिनीहरू हुन्। त्यही भएर यिनीहरूको बहिर्गमन आवश्यक छ, यिनीहरूलाई लगेट्न आवश्यक छ। हामी तोड्न सक्छौँ, हामी बिआइसिसीको गेट तोड्न सक्छौँ, हामी सिंहदरबार तोड्न सक्छौँ, हामी बालुवाटार तोड्न सक्छौँ, हामी देशको भविष्य कोर्न सक्छौँ, विदेशमा भएका नेपालीहरूलाई यहाँ ल्याउन सक्छौँ, रोजगार दिन सक्छौँ, शिक्षा स्वास्थ्य न्याय सुरक्षा दिन सक्छौँ। यो देश बनाउने एउटा मौका आएको छ, नेपाली जनता जुट्नका लागि एउटा मौका आएको छ। यो मौका नगुमाम। आम झापादेखि दार्चुलासम्म हरेक कुनामा आज हाम्रो कतिवटा गुरुलाई थुनिएको छ। हिजो हाम्रो पशुपतिमा कोटिहोम गर्दा गर्दै पुलिसले आएर हाम्रो गुरुमाथि हस्तक्षेप गरेको छ, हाम्रा साथीहरूमाथि हस्तक्षेप गरेको छ। हामीलाई 12 महिना विदेशमा बेच्ने र नेपालको गाउँ खाली गराउने, अहिले सहर खाली गराउने प्रपञ्चमा लागेको छ। नेता बेच्ने होइन, जनता बेच्ने, युवा बेच्ने, युवती बेच्ने, महाकाली बेच्ने, गण्डकी बेच्ने र बुढाबुढीलाई मात्र यो देशमा राखेर यो देशलाई डम्पिङ साइट बनाएर प्रचण्डे सेरेर ओलीले 40 वर्षदेखि यो देशलाई डुबाए। एक दिनमा 5000 युवा विदेश गइरहेछ, एक दिनमा 15वटा लास आइरहेछ, एक दिन पनि ढिला भएको छ, एक घन्टा पनि ढिला भएको छ यो देशमा विद्रोह गर्नको लागि, यो देशमा नेता लगाइनको लागि। त्यही भएर सबै जनता आउनुहोस्, उठ्नुहोस्, देशभरिबाट जहाँ हुनुहुन्छ त्यहीबाट उठ्नुहोस्, जस्तो हुनुहुन्छ त्यस्तै अवस्थामा उठ्नुहोस्, यो देश बचाउनका लागि उठ्नुहोस्, यो देश बनाउनका लागि उठ्नुहोस् भन्न चाहन्छु। र आजको कार्यक्रममा हजुरहरूको उल्लासमय उपस्थितिले हामीलाई झन् जोसमा जागर थपेको छ, अझै जोस बढाएको छ। सम्पूर्ण यो देशलाई माया गर्ने, युवालाई माया गर्ने, किसानलाई माया गर्ने, मजदुरलाई माया गर्ने, सहकारी पीडितका न्यायका लागि, किसानको उत्थानका लागि, धर्म रक्षाको लागि, संस्कृति रक्षाको लागि, यो नेताहरूलाई लखेट्नको लागि एकपटक माइती घरमा सबैजनालाई आइदिन अनुरोध गर्न चाहन्छु र यो माइक मदन बुढालाई दिन चाहन्छु। धन्यवाद।
यहाँको एसएफसीसँग भेट्ने कुरा गर्ने कुरा हाम्रो निरन्तर रूपमा रहनेछ र आउँदा दिनमा विगतमा हामीले जहाँ सभाहरू गर्थ्यौँ त्यही ठाउँमा सभा गर्ने कुरा यहाँहरूको बीचमा राख्दै म आज आफ्ना केही भनाइहरू यहाँहरूको बीचमा राख्ने अनुमति चाहन्छु। विगत केही दिन अगाडिदेखि नेपालका तरुण युवाहरूले नेपाल विद्युत प्राधिकरणको पैसा र बक्यौता रकम तत्काल असुल उपर गर र बिचौलियाहरूको लाइन काटिएको उद्योगहरूलाई लाइन जोड्ने कुरालाई त्यसपछि सुरुवात गर भन्ने दृष्टिकोणका साथ सुरु भएको आन्दोलन आज नागरिकहरूको सशक्त उपस्थितिमा प्रहरी दाजुभाइहरूको हजारौंको घेरामा हामी आज कोर सभा गरिरहेका छौँ। सम्पूर्ण उपस्थित महानुभावहरू, प्रहरी दाजुभाइहरू, यो लडाईँ प्रहरीसँगको होइन, यो लडाईँ नेपाली अनुहारका विदेशी दलालहरूसँगको हो। त्यसकारणले प्रहरी दाजुभाइहरूले यो कुरा बुझ्नको लागि आग्रह गर्न चाहन्छु। यो लडाईँ प्रहरी दाजुभाइहरूको घर घरको लडाईँ हो, यो लडाईँ नेपाली नागरिकहरूको गरिबहरूको घर घरको लडाईँ हो। त्यसकारणले यो लडाईँ साझा लडाईँ हो, प्रहरी र नागरिक मिलेर दलालहरूलाई लखेट्ने लडाईँ हो। त्यसकारणले यो लडाईँमा सम्पूर्ण नागरिकहरूको ऐक्यबद्धताको हामी हार्दिक अपिल गर्न चाहन्छौँ। देशमा थुप्रै किसिमका आन्दोलनहरू निरन्तर रूपमा उठिरहेका छन्। सहकारी पीडितहरूले सहकारीमा जम्मा गरेको रकम आज प्राप्त गरेका छैनन्। 70 लाख सहकारी पीडितहरू एकैचोटि नयाँ बानेश्वरमा आयो भने के गर्नुहुन्छ डिएससी साहबहरू? त्यसकारणले तपाईँहरू उत्तेजित नहुनको लागि म आन्दोलनको तर्फबाट यहाँहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु, अपिल गर्न चाहन्छु। हामीले तपाईँहरूको हाकिमसँग पनि समन्वय गरिरहेका छौँ, तपाईँहरूको प्रमुख जिल्ला अधिकारीसँग पनि समन्वय गरिरहेका छौँ। हामी कसैसित समन्वयमा चुक्ने छैनौँ, तर नेपालको प्रधानमन्त्री जसले हामीलाई दुःख दिइरहेको छ, तपाईँहरूलाई दुःख दिइरहेको छ, तिनीहरूको समन्वय हामी मान्न स्वीकार छैनौँ। यिनीहरूलाई लखट्ने आन्दोलनको सुरुवात भएको जानकारी गराउन चाहन्छु। सम्पूर्ण बाबाआमा दाजुभाइ तथा दिदीबहिनीहरू, आज गिरिबन्धु टी स्टेटको फाइल बन्द गर्ने नेपाल सरकारका प्रधानमन्त्री केपी ओली अहिले सत्तामा हुनुहुन्छ। हामी सत्ताको विरुद्धमा केपी ओली प्रहरीहरूसित पनि हाम्रो कुनै दुश्मनी रहने छैन, हुँदैन पनि। त्यसकारणले दलालहरूलाई संरक्षण गर्ने।
माइतीघरबाट सुरुवात भएको यो अबको आन्दोलन भनेको यसले चाहिँ एउटा परिणाम दिन पनि जरुरी भएको छ। त्यसकारणले परिणाम दिनको लागि चाहिँ हामीले चाहिँ राष्ट्रिय झन्डा मुनि गोलबन्द भएर जसरी अहिले यो भ्रष्टाचारीले 5 वर्ष सम्बन्धी हदम्यादको विरुद्धमा भनिएको जुन आन्दोलनमा हामी एकत्रित भएका छौँ, यो आन्दोलन चाहिँ सहभागी हरेक युवा ज्वालामुखी भएर हामी अगाडि बढ्न पर्ने अवस्था भएको कारणले आन्दोलनमा सहभागी म देख्छु। यहाँ सबैलाई त अब घाम त भएको छ होला, धेरै शीतल ताप्ने प्रवृत्तिको पनि देखिएको छ। त्यसैले शीतल तापेर चाहिँ परिवर्तन हुँदैन है। त्यसैले म के भन्न चाहन्छु भने ज्वालामुखी भएको युवाहरूले त यो घाम सहन सक्नुपर्छ, यो सूर्यलाई सहन सक्नुपर्छ र यो देश लुट्ने अन्तर्राष्ट्रिय दलाल भ्रष्टाचारी विरुद्ध युवाहरू अरिङ्गाल भएर खनिनुपर्छ, घर घरमा गएर खनिनुपर्छ। यो बानेश्वरको एभरेस्ट होटल त हामीलाई केही पनि होइन, यो जनताको सार्वभौम सत्ता सम्पन्न संसद भवन भनिएको छ। त्यो संसद भवन नजिक नआइपुग्दा तर्सिने यो सरकार, यो व्यवस्था कस्तो कायर रहेछ, कस्तो परालको प्यानो जस्तो रहेछ। त्यसैले म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यो व्यवस्था विरुद्ध, यो सरकार विरुद्ध, यो मन्त्री विरुद्ध भन्दा पनि नेपाल बचाउने, राष्ट्र बचाउने, राष्ट्रिय झन्डा बचाउने यो आन्दोलनलाई सशक्त ढङ्गबाट अगाडि बढाउँ। व्यक्तिगत स्वार्थबाट माथि उठेर हरेक टोल टोलबाट युवा उठौँ। 5000 युवा विदेशमा जाने होइन दैनिक, त्यो युवाहरू यहीँ रोकेर भ्रष्टाचारीहरूलाई घर घरमा गएर थुतेर लखेटेर तिनीहरूले लुटेको सम्पत्ति युवाहरूको बेरोजगार भत्ताको रूपमा हामीले परिणत गर्न सक्नुपर्छ। विदेशको खाडी मुलुकमा गएर पैसा कमाउने होइन, यो देश छोडेर भाग्ने होइन। हाम्रा युवाहरू त्यति कायर पनि छैनन्, धेरैले भन्ने गरेका छन् अब बङ्गलादेशले हाम्रो युवाहरूलाई सिकाए अरे। आन्दोलन त हामी नेपालीहरूले संसारलाई सिकाएको हो, त्यो तागत भएको हामी युवाहरू हौँ। भले ढिला भयो होला, यो व्यवस्था विरुद्धको यो आन्दोलन यो निरन्तर रूपमा अगाडि बढ्नेछ र यसमा हामी साई युवा शक्ति नेपाल लगायत सम्पूर्ण युवाहरूको राष्ट्रिय झन्डा पनि स्वतःस्फूर्त रूपमा दिन दुगुना रात चौगुना गरेर बढ्नुपर्छ। सम्पूर्ण सहभागी हौ, भ्रष्टाचारलाई कारवाही गरौँ भन्दै मेरो दुई चार शब्द यही अन्त्य भएको घोषणा गर्छु। जय देश, जय नरेश।
धन्यवाद। यो भ्रष्ट नेताहरूलाई लखेट्ने आन्दोलन भएको हुँदा, यो भ्रष्टाचारीहरूको विरुद्धको आन्दोलन भएको हुँदा यो हामी राजावादी गणतन्त्रवादी सबैको साझा आन्दोलन हो। पहिलो प्राथमिकता भनेको यी भ्रष्ट नेताहरूलाई सत्ताबाट हटाउनु पर्यो। त्यसपछि के गर्ने सोचौँला, त्यसपछि के गर्ने सोचौँला। त्यही भएर सबैजना एकजुट भएर मिलेर यो कार्यक्रमलाई सफल पारौँ। विगत लामो समयदेखि भ्रष्टाचार, बेतिथि, अन्यायको विरुद्धमा बुलन्द आवाज उठाइरहेका, वैदेशिक रोजगार पीडितहरूको उद्धार गरिरहेका सामाजिक अभियन्ता युवा नेता हेमराज थापाज्यूलाई आफ्नो विचार अभिव्यक्त गरिदिनु हुन विनम्रतापूर्वक आग्रह गर्दछु। धन्यवाद। हस्, नारापछि उहाँको हामीले विचार सुन्नेछौँ। विदेशी नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार, नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार,
होसियार, होसियार।
नेपाल आमा जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
नेपाल आमा जिन्दाबाद, भ्रष्ट तस्कर नेताहरू मुर्दाबाद, भ्रष्ट तस्कर नेताहरू मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
भ्रष्ट तस्कर नेताहरू मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्टाचार सम्बन्धी 5 वर्ष हदम्याद खारेज गर, खारेज गर, खारेज गर। भ्रष्टाचार सम्बन्धी 5 वर्ष हदम्याद खारेज गर, खारेज गर, खारेज गर। साथीहरू, यिनीहरूले कोशी बेचे, महाकाली बेचे, मेची बेचे, भयभरका सबै देशका नदी नाला स्रोत साधन केही बाँकी राखेका छैनन्। अब देश बेच्न मात्र बाँकी छ। सोही कारणले गर्दा यी दलालहरूका विरुद्धमा, यी राज्यको ढुकुटी दोहन गर्ने भ्रष्टाचारी नेताहरूको विरुद्धमा तपाईँ हामी सबैजना एकजुट भएर अब विद्रोह गर्न अत्यन्तै आवश्यक छ। सबैजना तयारी अवस्थामा रहनुहोला। यो आन्दोलन निरन्तर रूपमा अगाडि बढिरहनेछ। अब म मन्तव्यकै क्रममा सामाजिक अभियन्ता युवा नेता हेमराज थापाजीलाई यहाँ आएर दुई शब्द राखिदिनु हुन विनम्र अनुरोध गर्दछु।
र हामी सुरुमा यो भ्रष्ट सरकार विरुद्ध नारा लगाउँ, त्यसपछि म आफ्ना कुरा गर्नेछु। भ्रष्ट सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
एक राउन्ड सबैले जोस देखाउनुपर्छ है, केपी ओलीले हाम्रो पावर हेर्नुपर्छ। भ्रष्ट सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
भ्रष्ट सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
नेपाली जनता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
भ्रष्टाचारको 5 वर्ष हदम्याद खारेज गर,
खारेज गर, खारेज गर।
भ्रष्टाचारको 5 वर्ष हदम्याद खारेज गर,
खारेज गर, खारेज गर।
बिजुलीको 22 अर्ब बक्यौदा उठाउनै पर्छ,
उठाउनै पर्छ, उठाउनै पर्छ।
22 अर्ब विद्युत बक्यौदा रकम असुल गर,
असुल गर, असुल गर।
22 अर्ब विद्युत बक्यौदा रकम असुल गर,
असुल गर, असुल गर।
भ्रष्टहरू होसियार,
होसियार, होसियार।
भ्रष्टहरू होसियार,
होसियार, होसियार।
भ्रष्ट सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
नेपाली जनता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
नेपाली युवा जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
नेपाली युवा जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
भ्रष्टहरू होसियार,
होसियार, होसियार।
र यहाँ उपस्थित सम्पूर्ण साथीहरूलाई धन्यवाद छ, नमस्कार छ, पत्रकार साथीहरूलाई पनि। र खड्ग प्रसाद ओलीको आदेशलाई पालना गरेर जसरी तपाईहरूले आज ब्यारिकेड लगाउनु भएको छ, तपाईहरूले बुझ्नुपर्ने कुरा के हो भने सुरक्षाकर्मी साथीहरूले जब जब न्यायको लडाईँ लडिन्छ, जब जब अन्यायका विरुद्धमा युवाहरू जाग्छन्, जब जब सरकार भ्रष्ट हुन्छ, जब जब अन्याय कानुन बन्न थाल्छ, जब जब तस्कर र माफियाहरूले तपाईहरूलाई तपाईहरूकै दाजुभाइहरूको टाउकोमा कटबास हान्ने आदेश दिन्छ, मेरो आग्रह सुरक्षाकर्मी साथीहरूलाई छ, तपाईहरू आदेशको पालना गर्न छोड्नुहोस्, तपाईहरूले आदेशको पालना गर्न छोड्नुहोस्। किनकि तपाईँ हाम्रो घरमा 100 रुपैयाँ बिजुलीको बिल नतिर्दाखेरि तपाईँ हाम्रो घरमा उनीहरू लाइन काट्न आइपुग्छन्। तर आज तस्करहरूसँग मिलेर, माफियाहरूसँग मिलेर केही 50 वर्ष अगाडि दक्षिण भारतबाट नेपाली युवालाई, नेपाली जनतालाई, नेपाल देशलाई लुट्नका निम्ति नेपाल आइपुगेका केही थान मारवाडीहरूले फालेको केही सुटकेस रुपैयाँ असुलेर बालुवाटारभित्र बसेर हप्ता असुली गर्ने भ्रष्ट प्रधानमन्त्री खड्ग ओलीको आदेश पालना तपाईँहरू नगर्नुहोला। तपाईँहरू अहिलेको लेटेस्ट प्रहरी साथीहरू, धेरैजना युवाहरू, हाम्रो क्लासमेटहरू, हामीसँग पढ्ने साथीहरू फ्री कम्पिटिसनबाट तपाईँहरू इन्सपेक्टर हुनुभएको छ, तपाईँहरूको बढुवा हुँदै गर्ला। हामीले युनिभर्सिटीमा जुन छलफल गरेका थियौँ त्यो अब पुरा गर्नुपर्ने बेला आएको छ। तपाईँहरू हेर्नुहोला, तपाईँहरूलाई आज लाममा घाम लगाएर, तपाईँहरूलाई घाममा लाम लगाएर आफ्नै दाजुभाइहरूमाथि कटबास हान्न लगाइरहेका छन्। तर बालुवाटारभित्र बसेर केपी ओलीले मारवाडीहरूसँग हप्ता असुल गरिरहेका छन्। अब तपाईँहरूको कटबास पुरा भइसकेका केपी ओलीको टाउकोमा बर्सिन आवश्यक छ। तपाईँले देख्नुभयो, तपाईँ हाम्रा दाजुभाइहरूलाई, तपाईँ हाम्रा युवाहरूलाई नक्कली भुटानी बनाएर, नक्कली मान्छे बनाएर विदेशमा बेच्ने केही भाउजूहरू आज मन्त्री भएका छन्। सानो मेरो धेरै युवा प्रहरी साथीहरू हुनुहुन्छ, उहाँहरू भन्नुहुन्छ हामीलाई स्यालुट हान्न मन लाग्दैन तर हामी बाध्य छौँ भन्नुहुन्छ। यो समस्या तपाईँहरू बुझिदिनु होला। आज हामी पहिलो दिन शान्तिपूर्वक तरिकाले प्रदर्शन गरिरहेका छौँ। हामीले यो भनेका छौँ, यदि कानुनले अन्याय गर्छ भने, कानुनले अत्याचार गर्छ भने, कानुनले व्यभिचार गर्छ भने त्यसको प्रतिकार हुन्छ। कानुनहरू च्यातिनका लागि बन्छन्, संविधानहरू जलाइनका लागि बन्छन्। संविधानलाई बुटले कुल्चिन सक्ने ल्याकत नेपाली युवाहरूमा छ। युवाहरू जाग्नुपर्छ। अब साथीहरू, तपाईँ हामीलाई राम्रोसँग थाहा छ, आज उनीहरूले भनेका छन्, हिजो उनीहरूले गरेका भ्रष्टाचार जो जो छ त्यो भ्रष्टाचारबाट बच्नका निमित्त 5 वर्ष हदम्याद ल्याउन खोजिरहेका छन्। 5 वर्षसम्म कानुन, 5 वर्षसम्म यदि मुद्दा चलेन भने कानुन लाग्ने कुरा गरेको छ। यहाँ आउने जो कोही युवा, विदेशबाट हामीलाई हेरिरहेको युवा, देश।
देशभरिबाट हामीलाई हेरिरहेको युवा र तपाई प्रहरी साथीहरू, हामी सबैको छोराछोरीहरू आज कस्तो ठाउँमा पढिरहेका छन्। हाम्रा स्कुलहरूलाई उनीहरूले कस्ता बनाएका छन्। तपाईहरूलाई 22,000मा सीमित राखेको छ उनीहरूले। नेपाली युवाहरूलाई रोजगार दिन सकेको छैन। नेपाली युवाहरूलाई श्रम सम्झौता गरेर आज उनीहरू विदेश पठाइरहेका छन्, विदेशमा बेचिरहेका छन् र आफू अरबौं रुपियाँ भ्रष्टाचार गरेर पचासौं अर्ब रुपियाँ स्विस ब्याङ्कमा राखेर उनीहरू अहिले सिंहदरबार र बालुवाटारभित्र एसी लाएर तपाई हामीलाई लडाउन तयार भएर बसेका छन्। तपाई हाम्रो सामूहिक विद्रोह हो, तपाई हाम्रो सामूहिक लडाइँ हो। खड्ग ओली र आर्जु राणालाई हाम्रो चुनौती हो। तपाईहरू हिटलरको इतिहास हेर्नु। हिटलरले यो संसार कब्जा गर्छु भनेको थियो, तर अन्तिम समयमा हिटलर आफ्नो प्रेमिकासँग एउटा बङ्करभित्र, पेस्तुलले आत्महत्या गरेर मरेको थियो। कुनै दिन तपाई हामी जनतालाई लडाउने खड्ग ओलीहरू, कुनै दिन तपाई हामी जनतालाई लडाउने आर्जु राणाहरू बालुवाटारभित्र संसदभित्र मृत भेटिनेछन्। उनीहरू नेपाली जनताको आन्दोलनलाई टेक्न सक्ने छैनन्। हामीले भनेका छौँ, तपाईँहरू सुध्रिनुहोस्, तपाईँहरू राजनीतिलाई व्यापार नबनाउनुहोस्, तपाईँहरू राजनीतिका नाममा जनतालाई लुट्ने काम नगर्नुहोस्। यदि तपाईँले मान्नु भएन भने, तपाईँहरूले युवाहरूमाथि बल प्रयोग गर्नुभयो भने, तपाईँहरूले युवाहरूलाई बेच्नुभयो भने, तपाईँहरूले युवाका कुरा सुन्नु भएन भने, तपाईँहरूले अरबौं रुपियाँ खर्च गरेर उनीहरूले भ्यू टावर बनाएका छन्। साथीहरू, भ्यू टावरलाई अब जेलमा परिणत गर्नुपर्छ। यो कुरामा तपाईँहरू सहमत हुनुहुन्छ कि हुन्न? उनीहरूले बनाएको भ्यू टावर, उनीहरूले अरू तपाईँको अनुत्पादक क्षेत्रमा गरेको लगानी, ती भ्यू टावरहरू अब जेलमा परिणत हुनेछन् र तपाईँहरूलाई एयरपोर्टबाट भाग्ने ठाउँ भेटिने छैन। एयरपोर्टमा तपाईँले बनाएको होला बालुवाटारभित्र तपाईँले हेलिप्याड बनाएको होला, तपाईँले के अरे उता शीतल निवासभित्र हेलिप्याड बनाएको होला। नेपालको हरेक हेलिप्याड व्यवसायीसँग हाम्रो कुरा हुन्छ, कसैले पनि तपाईँहरूलाई हेलिकप्टर प्रदान गर्ने छैनन्। नेपाली जनताहरूले एयरपोर्ट कब्जा गर्नेछन्, एयरपोर्टबाट भाग्ने ठाउँ भेटिने छैन अनि तपाईँहरूलाई राखिनेछ भ्यू टावरमाथि। यो कुरा ध्यान दिनुहोला। अर्को महत्त्वपूर्ण कुरा, अहिले गिरिबन्धुको जग्गा खानेहरू, भुटानी शरणार्थी बनाएर मान्छे बेच्नेहरू, वाइट बडी खानेहरूको शरणार्थी बन्धु गठबन्धन भनेको छ। युवाहरूको माग छ। अब उनीहरूको पाल्तु, उनीहरूको निर्देशनमा चल्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मान्दैन। एउटा स्वतन्त्र नागरिकहरूको भ्रष्टाचार छानबिन आयोग बनिनुपर्छ र त्यो भ्रष्टाचारहरूको स्वतन्त्र छानबिन हुनुपर्छ भन्ने हाम्रो माग छ। यसका निम्ति पनि तपाईँहरूले तयार हुनुपर्छ। युवाहरूको माग तपाईँहरूले सुन्नुपर्छ, कि त तपाईँहरूले युवाहरूको माग सुन्नुपर्छ, होइन भने सत्ता छोड्नका निम्ति तपाईँहरूले तयार हुनुपर्छ। कानुन हामीले अघि पनि भने, कानुन तोड्नका लागि बनाइएको हुन्छ, संविधान च्यातिनका लागि बनाइएको हुन्छ। तपाईँ मिल्नुपर्छ। यो ब्यारिकेडभन्दा उता बसिरहेको साथीहरू पनि हाम्रो दाजुभाइहरू हो, ब्यारिकेडभन्दा यता बसिरहेको साथी पनि हाम्रो दाजुभाइ हो। अहिले मिडियाबाट हामीलाई हेरिराख्ने पनि हाम्रो दाजुभाइहरू हो। हामी सबले मिल्नुपर्छ, एउटा नयाँ कानुन बनाउनुपर्छ, एउटा नयाँ संविधान बनाउनुपर्छ, हरेकको अधिकार सुनिश्चित गर्नुपर्छ। आफू अरबौं रुपियाँ भ्रष्टाचार गर्ने, आफू स्विस ब्याङ्कमा पैसा राख्ने, आफू मारवाडीबाट पैसा खाने, आफू मान्छे बेचेर पैसा खाने, आफू जग्गा बेचेर पैसा खाने, आफू सुन तस्कर बेचेर पैसा खाने अनि युवाहरूलाई नेपालमा रोजगारी नदिने, युवाहरूलाई बेरोजगार बनाउने, युवाहरूलाई विदेशमा बेच्नेका विरुद्ध एक दिन बालुवाटारभित्र प्रवेश गरेर कठालो समातेर सडकमा पछाड्ने दिन आउँछ। साथीहरू, बालुवाटारभित्र युवा प्रवेश गरेर कुनै दिन सडकमा पछाड्ने दिन आउँछ। भ्रष्टहरूलाई संरक्षण गर्ने होइन, भ्रष्टहरूलाई संरक्षण गर्ने होइन। भ्रष्टहरू कारवाहीको भागीदार छन्, भ्रष्टहरूलाई कारवाही गर्नुपर्छ। र हाम्रो अब हामी आज बेलुका फेरि बस्नेछौँ, अर्को आन्दोलन कसरी निर्माण गर्ने भन्ने छलफल गर्नेछौँ। यहाँ सबैजना साथीहरू हुनुहुन्छ, यहाँ हाम्रा विभिन्न वक्ताहरू हुनुहुन्छ, उहाँहरूको कुरा तपाईँहरू शान्तिपूर्वक तरिकाले सुनिदिनु होला। जाँदा जाँदै भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। हातमाथि गरेर साथीहरू सबैजना, भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्टाचार समितिको 5 वर्ष हदम्याद खारेज गर, खारेज गर, खारेज गर। भ्रष्टाचार समितिको 5 वर्ष हदम्याद खारेज गर, खारेज गर, खारेज। दलालहरू होसियार, होसियार, होसियार। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नेपाली युवा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। धन्यवाद सबैजनालाई।
उपस्थित सम्पूर्ण साथीहरू, देशको माया गर्नुपर्छ, देशलाई बचाउनुपर्छ भनेर समग्र रूपमा विभिन्न ठाउँबाट उपस्थित हुनुभएका विभिन्न नेपाली नागरिकहरू, र हाम्रो आन्दोलनलाई सबैभन्दा नजिकबाट सहयोग गरिरहनुभएका विशेष गरी सञ्चारकर्मी, जसलाई राज्यको चौथो अङ्ग भनिन्छ, र धन्यवाद तपाईँहरू पनि हुनुहुन्छ, तपाईँ जसले हाम्रो सुरक्षा दिइरहनु भएको छ। हामी पटक पटक भनिरहेका छौँ, हाम्रो लडाइँ तपाईँसँग होइन। तपाईँ जति बस्नु भएको छ त्यो लामो लाइन छ, लामो हुल छ, तपाईँको पनि दिदी बहिनी दाजुभाइ हुन्छन् होला, उनीहरूको निमित्त पनि लडेका छौँ। ठिक छ, तपाईँलाई सरकारले आदेश दियो होला कि नागरिकलाई यही रोक त्यही ठोक के के भनेर आदेश दिएको होला, तथापि हामी बुझ्छौँ तपाईँको जागिरको लागि, तपाईँको एउटा चाहिँ ड्युटीको लागि पनि यो गरिरहनु भएको छ। तर जब तपाईँ बेलुका ड्रेस फुकाल्न जानुहुन्छ नि, हो ठिक छ, यी नागरिकले गरेको आन्दोलन साँच्चीकै राम्रै, हाम्रै निमित्त हो, राम्रै हो भन्दा तपाईँ सबैले बुझ्नुहुन्छ भन्ने मैले विश्वास व्यक्त गरिरहेको छु। सबैभन्दा पहिला यो आन्दोलनको बिगुल अघिल्लो शनिबारबाट सुरु भएको थियो। यो कन्टिन्यू रूपमा छ, चलेको आन्दोलन चाहिँ शनिबारबाट हो, तर नागरिकको आन्दोलन आजबाट मात्र होइन, कैयौँ वर्ष अगाडिदेखि यी नागरिकका दबिएका आवाजहरू सडकमा आएर उत्रने र उब्जने क्रममा छन्। हामी पटक पटक सरकारलाई विभिन्न मागसहित सडकमा आइरहेका थियौँ, तर सरकारले हाम्रो आवाज कहिले सुन्ने चेष्टा नै गर्न, उसले के भनिरह्यो, यी त नागरिक भनेका दुई चारजना मान्छे हुन्, दुई दिन आउँछन्, त्यसपछि भाग्छन्, घर जान्छन्, खाना खान्छन्, सुत्छन्। र त्यस कारणले गर्दा अब हामी नागरिकलाई हाम्रो माग सरकारसँग राख्ने होइन। अब यी एजेन्डा हाम्रो नौवटा एजेन्डा छन्, यी नौवटा एजेन्डा सरकारसँग राखिरहँदा थाहा छ हामीलाई त्यो सरकारले हाम्रो माग पुरा गर्न सक्दैन। त्यसैले त हामीले भनिरहेका छौँ, सरकार अब तिम्रो यहाँ काम छैन, तिमी बालुवाटारबाट निस्क, संसद भवनबाट निस्क, सिंहदरबारबाट निस्क, किनकि तिमी जस्ता शासन सत्ता यो कुर्सीमा बसिराख्यो भने नागरिक दिनहुँदिन यसै गरी कुटिनेछन्, नागरिक दिनहुँदिन यसै गरी गर्मीमा घाममा भोक प्यास नभनिकन सडकमा उत्रन बाध्य पर्नेछन्। कहिलेसम्म? हिजो मेरो हजुरबाउलाई पनि देश बनाउनु पर्छ भन्ने यसै गरी सडकमा उतारेका थियौँ। हिजो मेरो बाउलाई पनि देश बन्छ आओस् भन्दा मेरो बाउ पनि सडकमा उत्रेका थिए। आज म छोरो छु, म छोरो पनि देश बन्नुपर्छ भनेर सडकमा उत्रिन विवश छु। के थाहा भोलिबाट मैले पाएको छोरा, मैले पाएको छोरीलाई पनि यिनीहरूले यसै गरी बाध्य बनाउँछन् यो सडकमा उतार्नुको निमित्त। तसर्थ हामीले भनेका छौँ, यो Nepalese revolution the last chapter, नेपालीको क्रान्तिको अन्तिम अध्याय हो, अन्तिम अध्यायको सुरुवात हो। हामी हाम्रो निमित्त होइन साथी हो, हामी त मर्न हिँडेका छौँ, हामी त मार्न हिँडेका छौँ, हामी त हाम्रो ज्यानको आश बेच्न हिँडेका छौँ। हामी मेरो लागि होइन, तपाईँहरू कसै पनि आफ्नो लागि आउनु भएको छैन, किनकि यहाँ सबैजना 30 भन्दा 25 भन्दा माथि कट्नु भएको छ, थाहा छैन यो क्रान्ति कहिले सक्सेस हुन्छ, कहिले सफल हुन्छ। तर हाम्रो आन्दोलन आगामी पुस्ताको निमित्त हो, जसले यसै गरी सधैँभरि देश बचाउनु पर्छ भनेर सडकमा आउने स्थितिको अन्त्य हुनुपर्छ, अन्त्य होस्। ती नागरिकले देश बचाउनु पर्छ भन्ने कुरा कहिले सोच्नै नपरोस्। उनीहरू केवल आफ्नो परिवार, आफ्नो घर र कसरी हुन्छ आफ्नो जीवन राम्रो बनाउने कुरा मात्र सोचाइ होस्। म यहाँ बसिरहँदा हामीले विभिन्न चरणमा आन्दोलन गरिरहेका छौँ। देशैभरि नागरिकहरू यो आन्दोलन, विशेष गरी यो फेरि हाम्रो आन्दोलन होइन, यो भ्रममा नपरियोस् तपाईँहरू कसै कोही पनि। यो आन्दोलन ती नागरिक, सबै नागरिकको आन्दोलन हो। घरमा खाना पकाएर बसेकी आमाको आन्दोलन हो, खाना पकाएर बसिरहँदा छेउमा तरकारी काट्ने बुहारीको आन्दोलन हो, तरकारी काट्न सघाउने छोरीको आन्दोलन हो, बाहिर बसेर चिया खाइरहेका हजुरआमा हजुरबुवाको आन्दोलन हो। यो आन्दोलन तिनीहरूको हो जो आँगनमा बसेर साना साना केटाकेटी रूपमा खेलिरहेका छन्। यो आन्दोलन तिनीहरूको हो जो बाहिर बसेर घाम तापिरहेका छन्। ती सबै तमाम वृद्धहरूको हो, वृद्धाहरूको हो। यो आन्दोलन तपाईँ समग्र नागरिकको हो, यो आन्दोलन विद्यार्थीको हो, यो आन्दोलन कर्मचारीको हो, यो आन्दोलन तिमीहरूको पनि हो। हो, हामी सत्ताको विरोध गरिरहेका छौँ, तर विश्वास छ हामीलाई, किनकि यही एमाले पार्टीभित्र, यही माओवादी पार्टीभित्र, यही काङ्ग्रेस पार्टीभित्र पनि बडा देशभक्ति मान्छेहरू हुनुहुन्छ। हो, यो आन्दोलन तिनीहरूको पनि आन्दोलन हो, यो सबै नागरिकको उठ्नुपर्छ। अनि यो आन्दोलन तपाईँहरूको पनि हो, जसले हाम्रो सुरक्षाकर्मीको रूपमा भूमिका निर्वाह गरिरहनु भएको छ। यो आन्दोलन तपाईँहरूको निमित्त पनि हो। विभिन्न चरणमा हामी तपाईँको निमित्त पनि बोलिरहेका छौँ। यसैले यो आन्दोलन सानोतिनो झिल्को भन्न नसोचोस् सरकारले। यो आन्दोलन तबसम्म चर्किन्छ जबसम्म बालुवाटार संसद भवन र सिंहदरबारलाई युवाको हातमा सुम्पिँदैन, युवाको हातमा जबसम्म सुम्पिँदैन तबसम्म हाम्रो आन्दोलन निरन्तर चलिरहन्छ। अब हाम्रो आन्दोलन काठमाडौँ केन्द्रित मात्र हुँदैन साथी हो, अब हाम्रो आन्दोलन देशका विभिन्न भागमा हुनेछन्, देशका विभिन्न गाउँमा हुनेछन्, देशका विभिन्न घरमा हुनेछन्। घर घरबाट, भान्सा भान्साबाट, स्कुलबाट, कलेजबाट, सरकारी कार्यालयबाट, उस्तै परे प्रहरीको कार्यालयबाट पनि सुरुवात हुनेछन्। यो आन्दोलन सानोतिनो हो भनेर झिल्को हो, सामान्य हो, यत्तिकै मान्छे आएका हुन् भन्दा सरकारले सामान्य तरिकाले नलियोस्। यो आन्दोलन सानो झिल्को त साँच्चै हो, तर यो आन्दोलनले भोलि यति ठुलो डढेलो ल्याउनेछ, सरकार आफै टल्लो परेर हेर्नेछ।
त्यतिखेर बिचरा मैले यहीँबाट अनुरोध गरिरहेको छु, त्यसैले त अनुरोध गरिरहेको छु, कृपया प्रधानमन्त्रीज्यू, जो तीन नेता छन्, जो तीन नेताको कारणले आज 3 करोड नेपाली जनताहरू अँध्यारो मुनि बस्न बाध्य छन्। हे तीन नेता हो, आजै अवसर छ, राम्रो सुअवसर छ, हामीले अवसर दिएका छौँ। ठिक छ, हामी एयरपोर्टमा जाँदैनौँ रोक्नको लागि, ठिक छ, हामी बालुवाटारभित्र बस्छ, तिम्रो ओछ्यानमा पनि उफ्रिन आउँदैनौँ, ठिक छ, हामी बालकोट पनि जाँदैनौँ, बुढानीलकण्ठ पनि जाँदैनौँ, यतापट्टि खुमलटार पनि जाँदैनौँ। आज अवसर छ राम्रो, केही समयभित्र तपाईँले बाहिर आफै आएर सार्वजनिक रूपमा अपिल गर्नुहोस्, आउनुहोस्, यो सत्ता युवाको हातमा छोडिदिएको छु, आउनुहोस्, यो सत्ताको बागडोर तपाईँलाई छोडिदिन्छु, म आज यहाँबाट जान्छु भन्नुहोस्। ठिक छ, तपाईँलाई राम्रोसँग आनन्दले सत्ता र भत्ता र पेन्सन सहित हामी कुनै एउटा सरकारी अफिसमा, सरकारी जग्गामा, सरकारी एउटा घरमा राख्नेछौँ। यो एउटा सामान्य तरिकाले भनिरहेको छ होइन, यो साँच्चीकै भोलि दिन आउनेछ। त्यो दिन बिचरा भनेको थियो उनीहरू त साँच्चीकै मलाई त अवसर त दिएकै थियो नि, राम्रोसँग जानुहोस् भनेर हत्तरिका जानुपर्ने रहेछ। त्यतिखेर किन ढिला गरेको छु? आज हेर्नुहोस् त, म ढिला गरेको हुनाले यी नागरिकहरू मेरो भवन हेर्न आएका छन्, यी नागरिकहरू मेरो निवास हेर्न आएका छन्। के थाहा म यहाँ बङ्गलादेशका शेख हसिना र श्रीलङ्काका गोटाबा राजापक्षे जसरी आनन्दले एयरपोर्टबाट प्लेन चढेर जान पाउँछ कि पाउँदैन, के थाहा यिनी नागरिक जो बाहिर बसिरहेका छन् यिनीहरूको भिडले च्यापेर मलाई मार्ने हो कि? यसैले फेरि अनुरोध गर्न चाहन्छु, कृपया तीन नेताजीहरू हामीलाई सत्ताको बागडोर सम्हालेर तपाईँ जानुहोस्, कहाँ जानुहुन्छ जानुहोस्, यसमा हाम्रो कुनै पनि विमति छैन। यो अवसर हो र म यो अनुरोध गरिरहेको छु। र अर्को कुरा, हामी आन्दोलन, हामी नागरिकहरू तिमीहरूका सत्ताभित्र, तिमीहरूका सिंहदरबारभित्र, संसद भवनभित्र कसरी छिर्न सक्छौँ भन्ने कुरा अस्ति भर्खरै हाम्रो दीपक देवकोटा भाइ हुनुहुन्थ्यो, आरआर कलेजमा पढ्नुहुन्थ्यो, उहाँ यही संसद भवनभित्र एउटा नागरिक गएको होइन, यो एउटा नागरिकले हामी सबै नागरिकको प्रतिनिधित्व गरेर गएको थियो र हामी यहीबाट आग्रह गर्न चाहन्छौँ। त्यो हाम्रो भाइ यो बानेश्वरको प्रहरी वृत्तमा छ, यहाँ हुनुहुन्छ, मैले देखिरहेको छु, बानेश्वर प्रहरी वृत्तको डिएसपी साहब पनि हुनुहुन्छ। उहाँ हाम्रो भाइ हो, उहाँलाई ससम्मान राखियोस्, उहाँलाई कुनै नराम्रो नहोस्। हामी सरकारसँग पनि जोरदार माग गर्न चाहन्छौँ, त्यो भाइलाई तुरुन्तभन्दा तुरुन्त रिहाई गर्नुपर्छ। त्यो नागरिकको प्रतिबिम्बित भाइ हो, या यदि उसलाई रिहाई गरिएन भने अझ सशक्त बडो आन्दोलन गर्ने एउटा चेतावनी दिन चाहन्छु, घोषणा गर्न चाहन्छु। र अब हाम्रो आन्दोलनहरू काठमाडौँ केन्द्रित मात्र हुने छैन साथी हो, अब हाम्रो आन्दोलनहरू गाउँ गाउँ, ठाउँ ठाउँ, विभिन्न देशका विभिन्न जिल्ला केन्द्रित हुन्छन्। जिल्ला मात्र होइन, देश मात्र होइन, विदेशमा समेत हाम्रा साथीहरूले आफ्नो तरिकाले आवाज उठाइरहनु भएको छ। यति भन्न चाहन्छु, जति आउनु भएको छ, जति गर्नु भएको छ, जति भन्नु भएको छ, जति उठ्नु भएको छ, यो अझै पर्याप्त छैन, अझै उठ्न सक्नुपर्छ, अझै जुट्न सक्नुपर्छ। हामी किनकि हट्ने नागरिक होइन, डट्ने नागरिक हो। हामी किनकि नेपाली जनता उच्च स्वाभिमानी नागरिक हो, हामीलाई कसैले हल्लाउन सक्दैन। अनि बेला बेला मैले सुन्छु साथीहरूले भन्नुभएको छ, यो आन्दोलन कतिबाट परिचालित पो हो कि, कसैबाट के के पो हो कि, के के पो हो कि भनेर सुनिरहनु भएको छ। खबरदार, हामी यहीँबाट स्पष्ट पार्न चाहन्छौँ, हो हामी परिचालित हो। यदि हामीलाई परिचालित कसैले गरेको छ भने ती नेपाली नागरिक हुन्, नेपाली नागरिकबाट परिचालित हो। त्यो बाहेक कुनै माइकला त्यो छैन जसले हामीलाई परिचालित गर्न सकोस्, जसले हामीलाई किन्न सकोस्, जसले हामीलाई आफ्नो अन्डरमा राख्न सकोस्। त्यस्तो माइकला अहिलेसम्म कोही जन्मेको छैन। र चुनौती दिन चाहन्छु, कोही मान्छेबाट आरोप त लगाउन पाइन्छ साथी, मजा लगाउन पाइन्छ, आरोप लगाउनु र प्रमाणित हुनु कुरा टाढाको कुरा हो। यदि कसैले हामीलाई जुन आरोप लगाइरहेको छ परिचालित हो, के पैसा खाएको छ, के छ भन्ने कुरा चुनौती दिन चाहन्छु। आरोप पुष्टि गर्नुहोस्, पुष्टि गर्नुहोस् र यही हामी सबैजना झुन्डिन तयार छौँ, यही चल्न तयार छौँ। यति मेरो अनुरोध हो, यति भन्न चाहन्छु। समग्रमा अन्तिममा मैले एउटा नारा लगाउँछु, नेपाली जनताको एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
नेपाली जनताको एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
भ्रष्ट सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
अब युवाहरू आइसके, सिंहदरबार खाली गर भन्नुहोस् तपाईँहरू। युवाहरू आइसके,
सिंहदरबार खाली गर।
युवाहरू आइसके,
सिंहदरबार खाली गर।
बालुवाटार, युवाहरू आइसके,
बालुवाटार खाली गर।
युवाहरू आइसके,
सिंहदरबार खाली गर।
अब नजिकैको संसद भवन, युवाहरू आइसके,
संसद भवन खाली गर।
युवाहरू आइसके,
संसद भवन खाली गर।
बस, धन्यवाद। जय देश, जय जननी।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।
चौरसको गाउँमा रमाइलो ठाउँमा चार कुने चौतारी।
तपाईँ कलासँग जोडिन चाहनुहुन्छ वा सञ्चार क्षेत्रमा रमाउन चाहनुहुन्छ? आउनुहोस् हामीसँग। गीत रेकर्डिङ, म्युजिक भिडियो, वृत्तचित्र, चलचित्र निर्माण, समाचार सङ्कलनदेखि सम्प्रेषणसम्म।
ढुङ्गैमा घरबार बसाउला हो बहिनी ओखल ढुङ्गैमा।
पानी ढुङ्गैमा घरबार हुन्ला नि हौ दाजु ओखल ढुङ्गैमा।
तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।